Welcome back to another video. ल हामी कहाँ जाँदैछौँ? बुटोल टु दाङ। ल हामी चाहिँ कहाँ आयौँ थाहा छैन, मर्किया चाहिँ कटिसक्यौँ। कहाँ हो लोकेसन केही थाहा छैन मलाई चाहिँ। अब हामी जाँदैछौँ on the way to Dang. यस्तो बाटो चाहिँ अब यहाँ हल्का ठिक छ, फगिङ बाटो चाहिँ उता त जस्तो अगाडि यति मुनि दसैँ तिहारको छुट्टी जस्तो बिचमा स्कुल हुन्छ नि दसैँ तिहारको, त्यस्तै छ यहाँ फेरि बाटो। फेरि यति पिच आउँछ, फेरि मुनि छुट्टीको ग्यापमा हुन्छ नि, त्यस्तै हो क्या। चट्ट लाएर अब टिप्पर दाजुहरूको आतङ्क त छुट्टै छ। हाल्न पर्ने हुन्छ हामीले। फेरि आयो, फेरि एकछिन पिच आउँछ अनि फेरि कति स्टार्ट हुन्छ। हल्का अरू बेला भन्दा हल्का लङ पिच रहेछ यहाँ चाहिँ, छुट्टी भए पनि लामो पिच। माउन्टेन, माउन्टेन, बिग बिग। कता कता मिलायो होला है देख्दा देख्दा हो नि। हामीले म काट्न पर्ने हुन्छ यहाँ चाहिँ। दादा फेरि राइडर हो बाटोमा। चौतिस हान्दैछौँ हामी चाहिँ यहाँ। फगिङ अफरोड आइसकेको छ। अफरोड चाहिँ केही होइन, तर धुलोले चाहिँ मार्छ गाडीको अगाडि पछाडि पऱ्यो भने, त्यही हो समस्या चाहिँ।
यो बाटो पिच भएन भने
यो बाटो पिच भयो भने त फेरि के हो नि, सर मजा आउँथ्यो। अब उताबाट गाडी आइरहेको छ भाइ, हामीले फेरि धुलो खानु पर्ने हुन्छ यहाँ। अब नेपाली बाटो त्यतिको धुलो नआए त फेरि मजै आउन यात्रा गरेको। लडाप्प लाएर धुलो लडाप्प खान पर्ने हुन्छ। त्यस्तो फकिङ रोडहरू आउँछ। सरकारले यार सडाप्प बाटो बनाइदिन्छ कि अबको 5 वर्षमा भन्ने आश हो। हुन त मैले यत्रो वर्षमा बनाउन नसकेको बाटो अब 5 वर्षमा के घन्टा बनाइदिएन र। अब त्यो अब बनाएछ भने ल बनाएछ ल, त्यो मानौँ ल। जहाँसम्म लाग्छ बनाउन चाहिँ अलि कठिनै छ। यहीँसम्म रहेछ त्यस्तो बाटो, फेरि नजिकसम्म भन्ने हुन्थ्यो नि, उतैसम्म यस्तै फकिङ रोड रहेछ। Go, go, guys. के रहेछ यता चाहिँ? श्री गौतम बुद्ध लुम्बिनी प्रवेशद्वारमा क्रस भइसकेका छौँ। यताबाट नि छिर्न मिल्छ लुम्बिनी जाने बाटो चाहिँ है। अडा पलाएर। We are at Bangai खाँदैछौँ, के रे के पछाडि नि। अब हामी यहाँबाट हिँड्छौँ सट्ट। अब 2-3 घन्टा, 3 घन्टामा पुगिन्छ बनगाई। We are heading towards the यस्तो यस्तो हरकतहरू गरिरहेको छ है, किनकि अब यस्तै छ हाम्रो बानी, आनी बानी च्याप पलाएर।
बाटो त यार
बाटो त अब यस्तै हो, बाटो चाहिँ लोडा लक्ष्मी रहेछ, तै पनि केही छैन हुन्छ नि। ड्राई नाला आइपुग्यौँ हामी चाहिँ। ड्राई नाला कस्तो नाम हो यार, ड्राई नाला भन्ने यार। च्याप पलाएर।
दिदीहरू हिँडिराख्नु भएको छ। सानो सानो गाई कति राम्रो राम्रो गाई हो। अब हामीले यसरी यहाँनिर च्याप यसरी काट्न पर्ने हुन्छ, चढाप बनाएर। के भन्नु खै, सपना मेरो अधुरो नै छ। ला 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 ला। ओ दाइ, ओ दाइ, हट्नु दाइ, हट्नु। ओहो, ओ काट्यो, बाटोभरि गाई छ र। अब नेपालको बाटो यतिको त हुनै पर्यो गाई।
हाउडै छैन गाईहरू हराउँछ यार।
औ दादा अहिले बिलमा छ। तौली हावा पुग्न चाहिँ अब 14 किलो मात्र बाँकी छ यहाँबाट साथीभाइहरू। यहाँ अब सुस्त गर्न पर्ने हुन्छ, यसरी ब्रेक डाउन गरेर स्राप पार्न पर्ने हुन्छ। लाएर
कता सिधै हो।
हामी चाहिँ गोरुसिङे पुगिसकेका छौँ।
सोधौँ न, तल छ नि त।
गोरुसिङे अब कहाँ हो, कताबाट जाने हो दाइ? अब हामीले यहाँ यसरी सोध्न पर्ने हुन्छ, सायद उतैबाट होला।
उता दाइलाई सोधौँ। दाङ जाने बाटो यता सिधा हो।
दाङ जाने बाटो यता हो, सिधा हो, सिधा हो।
हस्, धन्यवाद।
धन्यवाद। हामी चाहिँ यहाँबाट सिधा जान पर्ने हुन्छ, किनकि उता पछाडि ओह्रालो नि बाटो रहेछ यता, थाहा भएन, त्यही पनि हामी चाहिँ जाउँ, सिधा जाउँ, हाम्रो गन्तव्यतिर जाउँ। च्याप लाएर अगाडि चेकपोस्टको साइन चाहिँ रहेछ, तर चेकिङ चाहिँ छैन,
तर यार हामी अहिले एकचोटि पनि चेकिङमा परेन यार।
चेकिङ चाहिँ छैन। साथीभाइहरू, दाजु चाहिँ साइडमा उभिनु भयो रहेछ, तर हामीलाई रोक्नु चाहिँ हुँदैन। दाजु साइडमा उभिन चाहिँ उभिनु भएको रहेछ। यो चाहिँ गोरुसिङे है,
गोरु कहाँ हो र?
गोरुसिङे भएर होला कि गोरु गोरु हो यहाँ बाटोभरि। नाम जस्तो त्यस्तै काम भन्छ नि, त्यही हो है। After long time we are back to the wonderful road guys. है, धेरै पछि अब यहाँ हाइवे आइसकेको छ, चढाप पलाएर। अब हाइवेमा त दादाको पारा पाखा नराम्रो हो, चढाप चढाप हिँडिन्छ। हाइवेमा यत्तिको बाटो भयो भने चाहिँ त्यो हामी आधी टाइममा पुगिन्छ कि, तर बाटो चाहिँ खराब छ है। बनकट्टी क्रस भइसक्यौँ बजार चाहिँ, बनकट्टी बजार। ओहो, के को मूर्ति हो यो चाहिँ, चिन्न गाह्रो हो भनिदिनुहोस्,
कमेन्ट गर्नु, कमेन्ट।
कमेन्ट गर्नुहोस्। अब थाहा छैन मलाई चाहिँ यो के को मूर्ति हो। मूर्ति चाहिँ बनकट्टी बजार कटेर नि हामी चाहिँ अगाडि लागिसक्यौँ पारामा। हो लभली भ्यू त लभली हो, तर अलिक धेरै गर्मी चाहिँ रहेछ। गर्मी चाहिँ बबाले छ, हिँड्दा नि यहाँ पोलेछ पुरै भित्र, घामले गर्दा त्यस्तो अर्को घाम चाहिँ। अब यहाँबाट चाहिँ दाङ ठ्याक्कै आधी हो कि, ठ्याक्कै हामी बनकट्टीबाट चाहिँ आधी हो कि ठ्याक्कै दाङ। त्यही भनिन्थ्यो के अरे त्यहाँ, मलाई राम्रो थाहा छैन है, भन्न त्यही भनेको थियौँ के अरे दाङ ठ्याक्कै आधी हो बनकट्टीबाट भनेर। यता नि पुरै बुटोल जस्तै रहेछ, पुरै अटो चल्छ यता नि। हो जान्छ गाडीहरू चाहिँ यो हाइवेमा एकदम केयरफुल हुनुपर्छ कि यो हाइवेमा, किनकि यतातिरको मान्छेहरू चाहिँ कुन बेला कुन चाहिँ गल्लीबाट निस्किन्छ, कुन गल्लीमा हालिदिन्छ, थाहा नै हुन्न क्या। धेरै गल्ली गल्ली छ अनि बच्चा बच्ची बाटो क्रस गरिरहेको हुन्छ। एकदमै सतर्क भएर हिँड्नुपर्छ किनकि यो बाटोमा यतातिरको यो अलि छ, यतातिर अब कल्चरल छुट्टै छ, थारू कल्चरहरू, मुस्लिम कल्चरहरू चाहिँ धेरै बस्नुहुन्छ यो एरियामा। जाँदैछ हामी, दामी भएर उतापट्टि चाहिँ देखिरहेको छैन, टक्क बिचमा रहेछ क्या। मेरो चाहिँ back to back long tour भएर अस्ति भर्खर 2 दिन भयो थियो म मुस्ताङबाट आइपुगेको, ब्याक टु ब्याक फेरि दामी लङ टुर चाहिँ मिठो गइरह मेरो चाहिँ अहिले। We are entering Kaiya खोला, कैया खोला। यो कस्तो लामो लामो गाडी हो कि हिँडेको यता, हरिप लामो लामो गाडी हिँडेको। तर बतासमा उडिरी जाउँ। यतातिर बाजार यता मौसम चाहिँ क्लियर छ क्या आज चाहिँ, आज मौसम क्लियर छ। ल पहिरो जाने, पहिरो क्रस the area. ल यो चाहिँ हाम्रो भाइरल डाँडा आइपुगिसक्यो। यताको भाइरल डाँडा शिवजीवाला स्याप लाएर यहाँ रोक्न पर्ने हुन्छ अनि हामीले यहाँ भिडियो फोटो खिच्न पर्ने हुन्छ। We are entering viral डाँडा। यो डाँडा देखिराख्नु भएको होला, यो डाँडा निमा आइपुग्यौँ क्या हामी। यो शिवजीको चट्ट यता चाहिँ यस्तो रहेछ। ल यहाँ आइसक्यौँ, अब हामी यहाँ दुई तिनवटा फोटो खिच्छौँ, त्यहाँदेखि निक्लिहाल्छौँ। टाइमै छैन, गएर सुत्न नि पऱ्यो नि त। चटपटे खाँदैछौँ हामी चाहिँ यहाँ चट्ट। कस्तो छ चटपटे?
बवाल।
यता यो चाहिँ भाइरल डाँडाको चटपटे। यहाँ राम्री दिदीको मिठो चटपटे, यहाँ चाहिँ राम्री दिदीको मिठो चटपटे। टुवर्ड्स भालुबाङ। भालुबाङ चाहिँ अब यहाँबाट 15 किलोमिटर छ। चट्ट लाएर नाला नाला आइएछ, नाला चाहिँ भालुबाङ जम्मा 15 किलोमिटर छ है। त्यस्तै नाम्न दाजुहरू नाचिङ ए बा कति हो मान्छेहरू। यो साइडमा चाहिँ हरिप ट्रकहरू चाहिँ हरिप हिँड्दो रहेछ कि, ट्रक टिप्पर अनि ट्रान्सपोर्टेसनको त्यो लामो लामो गाडीहरू हुन्छ नि, त्यो चाहिँ अझै हिँड्दो रहेछ कि यो बाटो एकदमै चाहिँ हिँड्दो रहेछ। हिँड्न त हिँड्छ जता पनि, तर यो साइडमा चाहिँ ट्रान्सपोर्टेसनको यस्तो भेहिकल्सहरू चाहिँ बेसी मात्रामा हिँड्छ क्या। गाडी नम्बर बाइक अगाडि चलिसकेको छ हामीलाई। हेर्नुहोस् न कति छ क्या ट्रान्सपोर्टेसन भेहिकल चाहिँ हरिप हिँड्दो रहेछ क्या यतातिर। अब टिप्पर आइएछ हामी फेरि अब यहाँ भालुबाङ आइन्छ। आएर ओम नमः शिवाय, हरि ओम। श्री कृष्ण महादेव श्री। यहाँबाट कपिलवस्तु जिल्ला भ्याइयो है। यहाँबाट चाहिँ हामी दाङ छोइयो। यसरी कटाइन्छ है हामी फेरि। हावामा मन खोली नाचे। ओम नमः शिवाय, हरि ओम। शान्ति दिने चञ्चली मेली सानो मन। दाङ चाहिँ हामी इन्ट्री भइसकेका छौँ। हामीले दाङ जिल्ला चाहिँ छोइसक्यौँ, तर हामी चाहिँ पुग्न पर्ने खुर्सुमे हो। के तरिकाले राखेको हो यो बाटोमा, यो गाडीहरू कस्तो स्थितिमा राख्नु भएको हो, के गरे हो? We are entering Bhalubang. Bhalubang है, हामी चाहिँ भालुबाङ आइसक्यौँ। अब यहाँबाट लमाई पुग्न पर्ने हुन्छ। लमाईबाट बल्ल उकालो चढ्न पर्ने हुन्छ। हामी चाहिँ दाङ जानलाई, दाङ त छोइसक्यो भन्नाले घोराइ जानलाई के दाङ भन्न आएछ फेरि। अब त्यहाँ अब हामीलाई बाटो थाहा छैन, यहाँ सोध्न पर्ने हुन्छ। घोराइ जाने बाटो कुन हो? घोराइ। We are heading to, हामी चाहिँ अहिले आइसकेका छौँ लमाईमा आइपुगिसकेका छौँ। नेपालगञ्ज 127 किलोमिटर रहेछ, महेन्द्रनगर 306, सुर्खेत 194। है, यो चाहिँ लमाई बजार, लमाई बजार हो यो चाहिँ। यहाँबाट घोराइ मेरो विचारमा 22-23 किलोमिटर होला। घोराइ चाहिँ घोराइ जानलाई खासै टाइम लाग्दैन क्या। अब यहाँबाट चाहिँ कति अटो हो यार, यहाँ लाइन लगाएर रहेछ त फेरि इलेक्ट्रिक होइन, सब पेट्रोलवाला क्या। डबल बाटो रहेछ त, उताबाट पनि रहेछ त बाटो, उता जाने त्यहाँबाट त्यो चाहिँ मान्छे सर आएको छ है त्यहाँबाट। ओहो अङ्कलजी थोडा धीरे चलो। सर बगानको किनारामा। अब घोराइ हामीले पुग्न लाग्यो। अब 19 किलोमिटर हो अब यहाँबाट सट्ट।
बाटो त कस्तो लग्यो यार, लमाइदेखि भित्रको बाटो त लग्ने मजा आउँछ। अब दादाले यत्तिको त हानिदिइहाल्छ फेरि हाइवेमा। यत्तिको हाने त मजै आउन्न फेरि दादालाई फेरि। हाइवेमा त सारा हान्न पऱ्यो नि त। धीरे धीरे अब यहाँ स्वाट्ट ब्रेक लगाइदियो। यसो हेरौँ त दिन्छ। हिँडेपछि चाहिँ राइट हटेपछि चाहिँ भिजन क्लियर भएपछि बल्ल त्यहाँनिर आफूले देख्यो नि त। अब उताबाट गाडी आएन केही पनि भनेपछि चाहिँ ल्याप लुप हालिदिइहाल्नुहोस् क्या। अब यहाँदेखि हामी ओह्रालो लाग्न पर्ने हुन्छ। सर ओह्रालो ओह्रालो। ओहो सानो। तिमी भन्दा म पहिला मरौला। बवालै बवाल। हामी चाहिँ दाङ पुगिसक्यौँ है। घोराई के आफ्नो डेस्टिनेसन, दाङ त अघि नै पुगेको, घोराई चाहिँ इन्ट्री भइसक्यो। यही हो घोराईको मेन चोक, अनि यो चाहिँ भानु चोक, भानुभक्त आचार्यको चोक है। स्याप्प लाएर है यो घोराई मेन सिटी। बाबा राइडर दिदी on the house, rider दिदी अन the house. स्याप्प राइडर दिदी। क्या दामी देखियो यार राइडर दिदीलाई।
कता जाने, त्यता जाने।
ल ल, हामी त यहाँ रुममा आयौँ, घोराई पुग्यौँ। अब स्विट स्लिप हुन्छ। रात पनि परिसक्यो, नास्ता सास्ता भात सात नि स्याप्प हानिसक्यो। ल भोलि भेटौँला।